नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई। त्यसैगरी रेडियो रोसी 101.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण जिज्ञासु मित्रहरूलाई र श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरूकै विज्ञान शिक्षक उत्तम सुन्दास। विद्यार्थी भाइबहिनीहरू, आज भने हामी कक्षा 10 को विज्ञान विषयलाई लिएर विज्ञान विषय अन्तर्गत पर्ने चाप पाठ अन्तर्गत केही छलफल गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरूले कापी, कलम, किताब लिएर अगाडि बसिसक्नु भएको होला र तपाईहरूमा भएका जिज्ञासा प्रश्नहरू पनि टिपोट गर्नुहोला, ताकि तपाईहरूले जिज्ञासा र प्रश्नहरू मलाई फोन अथवा एसएमएस मार्फत तपाईहरूले सोध्न सक्नुहुनेछ, ताकि तपाईको जिज्ञासा मैले मेटाउन सकौँ। विद्यार्थी भाइबहिनीहरू, अब भने म तपाईलाई चाप पाठको बाँकी अंशका विषयमा चर्चा गर्नेछु। त्योभन्दा अगाडिको कक्षामा छलफल भएका विषयको आर्किमिडिजको सिद्धान्त र प्लवनको सिद्धान्तबीच फरकलाई अलिकति अगाडि बढाउनेछु है त। ल सुरु गरौँ। आर्किमिडिजको सिद्धान्त र प्लवनको सिद्धान्तमा के फरक छन् त? आर्किमिडिजको सिद्धान्त तरल र ग्यास दुवैमा लागू हुन्छ। विद्यार्थी भाइबहिनीहरू, तपाईले यहाँ बुझ्नुहोला, आर्किमिडिजको सिद्धान्त चाहिँ तरल वस्तुमा पनि लागू हुन्छ भने ग्यास वस्तुमा पनि लागू हुन्छ। तर प्लवनको सिद्धान्त चाहिँ तरल पदार्थमा मात्रै लागू हुन्छ। त्यसैगरी आर्किमिडिजको सिद्धान्तमा चाहिँ यस सिद्धान्त अनुसार ऊर्ध्वचाप तरलको घनत्वमा निर्भर रहन्छ। तरलको घनत्व कति छ त्यसमा आर्किमिडिजको सिद्धान्त निर्भर रहन्छ भने प्लवनको सिद्धान्त चाहिँ यस सिद्धान्त अनुसार ऊर्ध्वचाप वस्तुको तौलमा निर्भर रहन्छ। हेर्नुहोस् त, आर्किमिडिजको सिद्धान्तमा ऊर्ध्वचाप तरलको घनत्वमा निर्भर रहन्छ, प्लवनको सिद्धान्तमा ऊर्ध्वचाप तौलमा निर्भर गर्दछ। त विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले आर्किमिडिज सिद्धान्त र प्लवनको सिद्धान्तबीच फरक पाइसक्नु भएको छ। अब भने म तपाईलाई ब्यारोमिटरको विषयमा चर्चा गर्दैछु है त। के होला ब्यारोमिटर? What is barometer? वायुमण्डलीय चाप नाप्नका लागि प्रयोग गरिने वैज्ञानिक उपकरणलाई ब्यारोमिटर भनिन्छ। बुझ्नुभयो त? फेरि लेख्नुहोस् है। वायुमण्डलीय चाप नाप्नका लागि प्रयोग गरिने वैज्ञानिक उपकरणलाई ब्यारोमिटर भनिन्छ। Instrument which is used to measure the atmospheric pressure is called barometer. अब पारो ब्यारोमिटर र एनरोइड ब्यारोमिटर गरी ब्यारोमिटर चाहिँ दुई किसिमका हुन्छन्। ब्यारोमिटरको प्रकारमा पारो ब्यारोमिटर, मर्करी ब्यारोमिटर, पारो ब्यारोमिटर भनेको मर्करी ब्यारोमिटर र एनरोइड ब्यारोमिटर गरी ब्यारोमिटर दुई किसिमका हुन्छन्। अब वायुमण्डलीय चापमा आधारित केही उपकरणहरूको नाम भन्न गइरहेको छु। वायुमण्डलीय चापमा आधारित उपकरणहरूमा सिरिन्ज, हावा दिने पम्प, पानी तान्ने पम्प, यिनीहरू चाहिँ वायुमण्डलीय चापमा आधारित उपकरणहरू हुन्। फेरि पनि बताएँ, वायुमण्डलीय चापमा आधारित उपकरणमा सिरिन्ज, हावा दिने पम्प, पानी तान्ने पम्प, यिनीहरू चाहिँ वायुमण्डलीय चापमा आधारित उपकरणहरू हुन् है त। त विद्यार्थी भाइबहिनीहरू, तपाईले यहाँसम्म बुझिसक्नु भएको छ। अब म यसका केही अन्य परिभाषातर्फ प्रवेश गर्दैछु। अब तपाईलाई बताउन गइरहेको छु ऊर्ध्वचाप भनेको के हो? What is upthrust? परीक्षाको दृष्टिकोणले यो एक अङ्क प्राप्त गर्ने प्रश्न अन्तर्गत पर्न आउँछ। ऊर्ध्वचाप भनेको के हो? What is upthrust? ल म यसको परिभाषा भन्न गइरहेको छु, तपाईले टिपोट गर्न सक्नुहुनेछ है त। ऊर्ध्वचाप भनेको के हो? कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा, लेख्नुभयो, कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिणात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिणात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। ऊर्ध्वचाप भनेको के रहेछ? वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिणात्मक बल नै ऊर्ध्वचाप हो। The resultant force acting upward in a liquid is called upthrust. The resultant force acting upward in a liquid is called upthrust. अब म तपाईलाई बताउन गइरहेको छु, फेरि अर्को परिभाषातर्फ म लाग्न गइरहेको छु। यो पनि तपाईलाई सोधिहाल्यो भने एक अङ्क प्राप्त गर्न सक्ने प्रश्न अन्तर्गत पर्न आउँछ। सापेक्षिक घनत्वको सूत्र लेख्नुहोस्। Write the formula of relative density. सापेक्षिक घनत्व, यसको सूत्र हुन्छ कुनै पदार्थको सापेक्षिक घनत्व बराबर पदार्थको निश्चित आयतनको पिण्ड, पदार्थको निश्चित आयतनको पिण्ड अपन 4 डिग्री सेन्टिग्रेडको त्यति नै आयतन पानीको पिण्ड। हेर्नुहोस् त, कुनै पदार्थको निश्चित आयतनको पिण्ड भनौँ, निश्चित आयतनको पिण्डलाई 4 डिग्री सेन्टिग्रेडको त्यति नै आयतन भएको पानीको पिण्डले भाग गर्दा आउने भागफल नै सापेक्षिक घनत्व हो। तपाईले बुझिसक्नुभयो होला। अब तपाईले रिलेटिभ डेन्सिटीको फर्मुला कसरी लेख्न सक्नुहुने भयो? पदार्थको निश्चित आयतनको पिण्ड, त्यसलाई 4 डिग्री सेन्टिग्रेडको त्यति नै आयतनको पानीको पिण्ड। अथवा तपाईले के बुझ्नु पर्यो भने सापेक्षिक घनत्वको चाहिँ एकाइ हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। अब योसम्म तपाईले बुझिसक्नु भएको छ, पदार्थको सापेक्षिक घनत्वसम्म तपाईले बुझिसक्नुभयो। अब म तपाईलाई लाँदैछु 2 अङ्क अन्तर्गत सोध्न सक्ने कारण दिने खाले प्रश्न तपाईलाई सोध्न सक्छ, यो तपाईले जान्नुपर्ने हुन सक्छ। म बताउन गइरहेको छु। वस्तुलाई पानीमा राख्दा कतिवटा बल उत्पन्न हुन्छन्, ती के के हुन् र कुन दिशातिर लाग्दछन् भन्ने खाले प्रश्न पनि महत्त्वपूर्ण छ। तपाईले यसको कन्सेप्ट पनि बुझ्न आवश्यक छ। वस्तुलाई पानीमा राख्दा कतिवटा बल उत्पन्न हुन्छन्? How many forces are produced when the body is kept in water? What are they? And in which direction they act? भन्ने प्रश्न तपाईलाई महत्त्वपूर्ण छ। वस्तुलाई पानीमा राख्दा कतिवटा बल उत्पन्न हुन्छन् त, ती के के हुन् र कुन दिशातिर लाग्छन्? र टिपोट गर्नुहोस् है त। वस्तुलाई पानीमा राख्दा दुईवटा बल उत्पन्न हुन्छन्, ती हुन् एक नम्बरमा वस्तुको तौल जुन पिँधतिर फर्केको हुन्छ। वस्तुको तौल भयो, त्यो पनि एक किसिमको बल भयो। वस्तुको तौल जुन पिँधतिर फर्केको हुन्छ, पिँधतिर फर्केको हुन्छ वस्तुको तौल चाहिँ। अनि दोस्रोमा चाहिँ ऊर्ध्वचाप जुन वस्तुतिर फर्केको हुन्छ। ऊर्ध्वचाप भनेको माथितिर धकेल्ने भयो वस्तुलाई, अनि वस्तुको तौलले चाहिँ वस्तुलाई तलतिर धकेल्ने भयो। त यहाँनिर लेख्न सक्नुभयो weight of body which acts downward, तलतिर लान्छ यसले, and upthrust which acts upward, ऊर्ध्वचापले चाहिँ वस्तुलाई माथितिर धकेल्छ। त तपाईले दुईवटा अथवा दुई किसिमका बलहरूको विषयमा पनि जान्नुभयो। अब तपाईलाई यो अत्यन्त महत्त्वपूर्ण प्रश्न अन्तर्गत लाँदैछु म। जस्तो चाहिँ प्रश्न तपाईलाई के सोध्न सक्छ, तपाईले जान्नुपर्ने प्रश्न, यसको उत्तर पनि जान्नुपर्छ। समुद्रबाट आइरहेको जहाज नदीमा आइपुग्दा यसको पिँधको भाग नदीको पानीमा बढी डुब्छ कि कम, कारण दिनुहोस्। प्रश्न फेरि सुन्नुहोस् है। एउटा जहाज चाहिँ समुद्रबाट नदीतर्फ आइराखेको छ। पहिला समुद्रमा थियो, त्यो जहाज चाहिँ नदीमा आइपुग्यो। अब यसको पिँधको भाग नदीमा बढी डुब्छ कि कम डुब्छ होला र किन? A ship coming from sea enters the river. Will its hull sink more or less in river water? Give reason. A ship coming from sea enters the river. Will its hull sinks more or less in river water? Give reason. अब कम डुब्छ होला कि बढी डुब्छ होला? ल, यसको उत्तर तपाईँ बुझ्नुहोस्, यसको कन्सेप्ट बुझ्नुहोस्। समुद्रबाट आइरहेको जहाज नदीमा आइपुग्दा यसको पिँधको भाग बढी पानीमा डुब्छ, पानीमा बढी डुब्छ यसको पिँधको भाग चाहिँ। यदि समुद्रबाट नदीमा आइरहेको छ भने नदीमा आइपुग्दाखेरि यसको पिँधको भाग बढी डुब्छ।
It sinks more. किन त? किनकि समुद्रको पानीको तुलनामा नदीको पानीको घनत्व तथा ऊर्ध्वचाप कम हुन्छ। कुरा बुझ्नुहोस् है। यदि हामी समुद्रबाट चाहिँ नदीमा आइरहेका छौँ भने नदीमा आइपुग्दाखेरि नदीको पानीको घनत्व कम हुन्छ, समुद्रको पानीको घनत्व बढी हुन्छ, नदीको पानीको घनत्व कम हुन्छ। घनत्व कम हुनासाथ ऊर्ध्वचाप पनि कम हुन्छ। समुद्रमा घनत्व बढी हुन्छ, ऊर्ध्वचाप पनि बढी हुन्छ। समुद्रको पानीमा नुन मिसिएको हुन्छ, जसले गर्दा नुन पानीले गर्दाखेरि चाहिँ समुद्रको पानीको घनत्व बढ्छ। समुद्रको पानीको घनत्व बढ्छ भन्नुको मतलब त्यसको ऊर्ध्वचाप पनि बढ्छ। ऊर्ध्वचाप बढेपछि पानीले त्यो जहाजलाई माथितिर धकेल्छ समुद्रमा चाहिँ। तर जब हामी नदीको कुरा गर्छौँ, नदीमा चाहिँ नुन पानीको मात्रा कम हुन्छ। यसको मतलब घनत्व कम भयो। घनत्व कम हुनुको मतलब ऊर्ध्वचाप पनि कम भयो। ऊर्ध्वचाप कम हुनुको मतलब पानीले त्यो जहाजलाई माथितिर धकेल्ने बल पनि कम भयो, जसले गर्दाखेरि जहाजको पिठ चाहिँ बढी डुब्छ। तपाईले यहाँसम्म बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएँ। The hull of ship sinks more in river water because the density and upthrust both are less in river water while comparing it with sea water. तपाईले यहाँसम्म बुझ्नुभयो होला। अब तपाईलाई म अर्को प्रश्नतर्फ लाँदैछु। अब इनारबाट पानी झिक्दा पानीभित्र छौन्जेल बाल्टिन उचाल्न सजिलो हुन्छ, तर पानी बाहिर गाह्रो हुन्छ किन भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। इनारबाट पानी झिक्दाखेरि पानीभित्र छौन्जेल बाल्टी उचाल्न सजिलो हुन्छ, तर पानी बाहिर गाह्रो हुन्छ किन? Why is it easier to pull a bucket of water from the well until it is inside the water, but difficult when it is out of water? बुझ्नुभयो? अब इनारभित्र हुँदा हामीलाई सजिलो हुन्छ, बाल्टी इनारभित्र हुन्जेल सजिलो भयो, तर बाल्टी इनार बाहिर भएपछि हामीलाई गाह्रो हुन्छ किन? इनारबाट पानी तान्दा अथवा झिक्दा बाल्टिन पानीभित्र रहेसम्म बाल्टिनलाई पानीको ऊर्ध्वचापले माथितिर धकेल्ने भएकोले उचाल्न सजिलो हुन्छ। कुरा बुझ्नुभयो? जबसम्म बाल्टिन चाहिँ इनारभित्र हुन्छ त्यतिखेर के हुन्छ? त्यतिखेर के हुन्छ भने इनारभित्र रहेको पानीले बाल्टीलाई माथितिर धकेल्ने ऊर्ध्वचाप लगाउँछ। ऊर्ध्वचापले गर्दाखेरि हामीलाई सजिलो हुन्छ इनारभित्र। जब हामी बाल्टीलाई चाहिँ इनार बाहिर निकाल्छौँ त्यहाँ ऊर्ध्वचाप हुँदैन, अनि ऊर्ध्वचाप, पानीको ऊर्ध्वचाप नभएपछि माथितिर तौल उठाउन गाह्रो पर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईले यहाँसम्म बुझ्नुभयो होला है। अब तपाईलाई त्यसै गरी अर्को प्रश्नतर्फ लाँदैछु म। अब हेर्नुहोस् है, पानीबाट बनेको बरफ पानीमा तैरिन्छ किन? हेर्नुहोस् त कस्तो अनौठो छ। बाटै बरफ बनेको हुन्छ र पानीमै तैरिन्छ त्यो, किन होला? The ice made of water float in it, give reason. अब हेर्नुहोस्, जब पानी चिस्याएर बरफ बन्छ, पानी चिसेपछि बरफ बनियो। जब हामीले पानीलाई चिस्याउँछौँ त्यो 0 डिग्री सेन्टिग्रेडमा आइसकेपछि बरफ बन्छ र पानीको भन्दा बरफको आयतन वृद्धि हुने भएकाले बरफको घनत्व कम हुन जान्छ। अर्थात् तपाईले के बुझ्नु पर्यो भने बरफको घनत्व चाहिँ पानीको घनत्वभन्दा कम हुन्छ। बरफ बनिसकेपछि बरफको घनत्व पानीको घनत्वभन्दा कम हुन्छ र यसरी कम भइसकेपछि, बरफको घनत्व कम भइसकेपछि यो चाहिँ पानीमा सजिलै के हुन्छ त, तैरिन्छ अथवा उत्रिन्छ। The density of ice is less than the density of water, so it floats in water. सजिलै तपाईले बुझ्नुभयो होला है। अब म तपाईलाई फेरि अर्को प्रश्नतर्फ लाँदैछु, जुन चाहिँ तपाईले बुझ्नै पर्ने हुन्छ, तपाईलाई एक्जामको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। अब यो पनि त्यही अन्तर्गत पर्न आउँछ। फलामको डल्लो पानीमा डुब्छ। सुन्नुभयो, फलामको डल्लो पानीमा डुब्छ तर फलामले नै बनेको जहाज पानीमा तैरन्छ। किन? हेर्नुहोस् त, फलामको डल्लो चाहिँ पानीमा डुब्ने भयो तर फलामले नै बनेको जहाज चाहिँ पानीमा तैरने भयो। किन? An iron nail sinks in sea or water, but a ship made from iron floats in water. फलामले बनेको जहाज चाहिँ पानीमा तैरने अथवा पानीमा हिँड्न सक्ने, तर फलामको किला चाहिँ पानीमा डुब्ने अथवा फलामको डल्लो किला पानीमा डुब्छ। किन? अब यसको उत्तर म बताउन गइरहेको छु है त। यो हुनुको कारण चाहिँ फलामको घनत्व चाहिँ पानीको घनत्वभन्दा बढी हुन्छ। The density of iron is more than the density of water. फलामको घनत्व पानीको घनत्वभन्दा बढी भएको कारणले गर्दा फलाम पानीमा डुब्छ, तर जहाज डुब्दैन। किनभने जहाजलाई यसरी बनाइएको हुन्छ कि तिनीहरूले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सक्छन्। आफ्नो तौल जति छ त्यो बराबरको तरल पदार्थ विस्थापित गर्न सक्छन् र तिनीहरू सजिलै तैरिन सक्छन्। Ships are so formed that they are capable of displacing the water equal to its weight. आफ्नो वेट बराबरको तरल पदार्थ विस्थापित गर्न सक्ने भएकाले आफ्नो वेट जति छ त्यो बराबरको तरल पदार्थ विस्थापित गर्न सक्ने गरी जहाजलाई बनाइएको हुन्छ, जसले गर्दाखेरि जहाज चाहिँ तैरन्छ। तपाईले बुझ्नुभयो होला भन्ने मैले विश्वास गरेको छु। त विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईलाई फेरि अर्को प्रश्नतर्फ लाँदैछु। दिउँसो हावा समुद्रबाट जमिनतिर बहन्छ भने राति जमिनबाट समुद्रतिर बहन्छ किन भन्ने प्रश्नतर्फ लाँदैछु। हेर्नुहोस् त, दिउँसो हावा समुद्रबाट जमिनतिर बहन्छ भने राति चाहिँ जमिनबाट समुद्रतिर बहन्छ किन? Sea breeze occurs at day and land breeze occurs at night. Why? दिउँसो हावा समुद्रबाट जमिनतिर बहन्छ भने राति जमिनबाट समुद्रतिर बहन्छ किन? यसको उत्तर सुन्नुहोला। दिउँसो जमिनको हावा तातो हुन्छ। दिउँसो चाहिँ जब हामी समुद्र र जमिनको कुरा गर्छौँ, जमिनको हावा चाहिँ के हुन्छ? तातो हुन्छ भने समुद्रको हावा चिसो हुन्छ। जमिनको हावा चाहिँ तातो हुने भयो र समुद्रको हावा चिसो हुने भयो। चिसो हावाको चाप तातो हावाको चाप भन्दा बढी, हेर्नुहोस् त, चिसो हावाको चाप तातो हावाको चाप भन्दा बढी हुन्छ र हावा जहिले पनि उच्च चापबाट न्यून चापतिर बहने भएकाले दिउँसो समुद्रबाट जमिनतिर बहन्छ। त तपाईले के बुझ्नु पर्यो कि दिउँसो जमिनको हावा तातो हुन्छ, समुद्रको हावा चिसो हुन्छ अनि चिसो हावा चाहिँ तातो हावा भएतिर बग्दो रहेछ। हो, के हुन्छ यहाँ? हावा जहिले पनि उच्च चापबाट न्यून चापतिर बहने भएको हुनाले दिउँसो समुद्रबाट जमिनतिर बहन्छ। बुझ्नुभयो? भने रातमा चाहिँ जमिनबाट समुद्रतिर बहन्छ। राति चाहिँ समुद्रबाट सरी जमिनबाट समुद्रतिर बहने भयो, राति चाहिँ समुद्रबाट चाहिँ जमिनबाट समुद्रतिर बहन्छ भने दिउँसो चाहिँ समुद्रबाट कहाँ आउँछ त? जमिनतिर आउँछ। तपाईले बुझ्नु पर्यो, दिउँसो जमिनको हावा तातो हुने भयो, तातो भएपछि त्यो माथितिर जाने भयो र त्यो खाली ठाउँ भर्नको लागि चाहिँ समुद्रबाट चाहिँ चिसो हावा जमिनतिर आउने भयो। र रातको समयमा कुरा गर्दाखेरि चाहिँ समुद्रको हावा तातो हुन्छ, जमिनको हावा चिसो हुन्छ र त्यसले गर्दाखेरि जमिनबाट चाहिँ समुद्रतर्फ हावा बहन्छ रातको समयमा। यहाँसम्म पनि तपाईले बुझ्नुभयो होला। एट डे टाइम, दिउँसोको समयमा, the air on the land is hotter than the air in the water or in the sea. So the air moves from sea to land at daytime. But at night time, जब राति हुन्छ, the air in the sea is hotter or warmer than the air on the land. So the air moves from land to the river or sea. यो पनि तपाईले बुझ्नुभयो होला। अब म तपाईलाई अपस्ट्रोक र डाउन स्ट्रोकको विषयमा चर्चा गर्न गइरहेको छु है त। अपस्ट्रोक र डाउन स्ट्रोक भनेको के हो? What is upstroke and downstroke? यो महत्त्वपूर्ण पनि छ, तपाईले टिपोट गर्नुहोला। पानी तान्ने पम्पको ह्यान्डललाई तलतिर थिच्दा पिस्टन माथितिर आई दुईवटा भल्भ बीच शून्यता हुन्छ। यो टिपोट गर्नुहोस् है, महत्त्वपूर्ण छ। जब हामी पानी तान्ने पम्पको ह्यान्डललाई तलतिर थिच्छौँ, पानी तान्ने पम्पको ह्यान्डललाई तलतिर थिच्दा पिस्टन माथितिर आउँछ। पिस्टन कतातिर आउँछ? माथितिर आउँछ। यो नै अपस्ट्रोक हो भन्ने कुरा तपाईले बुझ्नुहोस् पहिला। पानी तान्ने पम्पको ह्यान्डललाई तलतिर थिच्दा पिस्टन माथितिर आई दुईवटा भल्भबीच शून्यता हुन्छ र त्यहाँ चाप कम हुन्छ। त्यस अवस्थामा पिस्टन भल्भ बन्द हुन्छ र फुट भल्भ हुँदै पानी ब्यारेलमा चढ्छ भने यसलाई अपस्ट्रोक भनिन्छ भनिएको छ। अब तपाईले यसलाई सजिलो गरी बुझ्नको लागि पानी तान्ने पम्पको ह्यान्डललाई तलतिर थिच्दा पिस्टन माथितिर जाने काम नै अपस्ट्रोक हो। बुझ्नुभयो? सजिलो गरी बुझ्नुहोस् है। पानी तान्ने पम्पको ह्यान्डललाई जब हामी पानी तान्ने बेलामा चाहिँ पानी तान्ने पम्पको ह्यान्डललाई तलतिर थिच्छौँ, when we push downward, त्यतिखेर पिस्टन माथितिर आउँछ। हामीले ह्यान्डललाई तलतिर थिच्दा पिस्टन कता आउँछ? माथितिर आउँछ। त्यो भनेकै अपस्ट्रोक हो। र डाउन स्ट्रोक भनेको के हो त भन्दाखेरि जब हामी पानी तान्ने पम्पको ह्यान्डललाई माथितिर तान्छौँ, त्यो ह्यान्डललाई चाहिँ पानी तान्ने पम्पको ह्यान्डललाई माथितिर तान्छौँ, त्यतिखेर चाहिँ त्यो के हुन्छ भन्दाखेरि माथितिर तान्दाखेरि चाहिँ पिस्टन तलतिर जान्छ। त्यसलाई हामी डाउन स्ट्रोक भन्छौँ। त तपाईँले अपस्ट्रोक र डाउन स्ट्रोक बीच पनि बुझिसक्नु भएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँलाई फेरि अर्को प्रश्नतर्फ लान चाहन्छु। यो आर्किमिडिजको प्रिन्सिपल अन्तर्गत एउटा न्युमेरिकल एउटा हिसाब पनि तपाईँलाई गर्न सिकाउन जाँदैछु म। अब एउटा तपाईँलाई कमानी तराजुमा झुन्ड्याएको ढुङ्गालाई पानीमा डुबाउँदा 5 न्युटन पानी विस्थापित गर्छ र तराजुको रिडिङ 3 न्युटन देखिन्छ भने ऊर्ध्वचाप र हावामा ढुङ्गाको तौल पत्ता लगाउनुहोस् भन्ने प्रश्नतर्फ लाँदैछु। हेर्नुहोस् है, ल टिपोट गर्नुहोस्। कमानी तराजुमा झुन्डाइएको ढुङ्गालाई पानीमा डुबाउँदा 5 न्युटन, पानीमा डुबाउँदा कति देखाएको छ? 5 न्युटन पानी विस्थापित गर्छ र तराजुको रिडिङ 3 न्युटन देखिन्छ। हेर्नुहोस् त, तराजुको रिडिङ छ 3 न्युटन र ढुङ्गाले विस्थापित गरेको तरलको तौल छ 5 न्युटन। एउटा ढुङ्गालाई तपाईँले कमानी तराजुमा झुन्ड्याउनु भएको छ अनि त्यो ढुङ्गालाई जब तपाईँले पानीमा राख्नुभयो त्यतिखेर त्यो ढुङ्गाले 5 न्युटन पानी चाहिँ विस्थापित गरिदियो अनि त्यो कमानी तराजुमा चाहिँ 3 न्युटन रिडिङ देखायो भने हावामा ढुङ्गाको तौल कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। त विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँलाई म यसको उत्तर बताउँदैछु। पानीमा ढुङ्गाको तौल 3 न्युटन। जब हामी पानीमा रिडिङ कति देखाएको छ? 3 न्युटन। पानीमा 3 न्युटन रिडिङ देखाएको छ। त्यसैगरी विस्थापित पानीको तौल, पानीलाई कति पानी चाहिँ बाहिर देखिएको छ? 5 न्युटन। बाहिर 5 न्युटन देखियो विस्थापित पानीको तौल। ढुङ्गाको रिडिङ देखियो पानीमा 3 न्युटन। अब पानीको ऊर्ध्वचाप कति हो त? हेर्नुहोस् त, पानीको ऊर्ध्वचाप भनेकै जति पानी विस्थापित भएको छ त्यो पानीको ऊर्ध्वचाप हो। कति पानी ऊर्ध्वचाप भएको छ, विस्थापित भएको छ? 5 न्युटन। 5 न्युटन पानी विस्थापित भएको छ भने ऊर्ध्वचाप पनि 5 न्युटन हो। Upthrust is equals to the weight of liquid displaced. त्यसो हुनाले 5 न्युटन के भयो त? ऊर्ध्वचाप भयो। अब यसको तौल, हावामा तौल निकाल्नु पर्दा, जहिले पनि हावामा तौल निकाल्नु पर्दा पानीमा ढुङ्गाको तौल प्लस विस्थापित पानीको तौल, दुईवटा कुरा याद गर्नु पर्यो। पानीमा ढुङ्गाको तौल र विस्थापित पानीको तौल। ल यहाँ हेर्नुहोस्, पानीमा विस्थापित तौल, पानीमा ढुङ्गाको तौल कति? 3 न्युटन। विस्थापित पानीको तौल कति? 5 न्युटन। भनेपछि हावामा कति भयो? 3 न्युटन प्लस 5 न्युटन भनेको 8 न्युटन तौल चाहिँ हावामा हुँदो रहेछ भने तपाईँले यहाँसम्म पनि बुझ्नुभयो। यो प्रश्न पनि अत्यन्तै महत्त्वपूर्ण छ। आर्किमिडिजको सिद्धान्तमा युरेका can, त्यसै गरी कमानी तराजु, पाला कमानी तराजु प्रयोग भएको हुन्छ, युरेका can पनि प्रयोग हुन्छ। यो तपाईँले बुझ्नुहोला, कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ, आर्किमिडिजको सिद्धान्तमा प्रयोग भएका कुनै दुईवटा उपकरणको नाम लेख्नुहोस् भन्न सक्छ। त्यतिखेर तपाईँले लेख्नुपर्छ कमानी तराजु, युरेका can, पाला तराजु पनि तपाईँले लेख्न सक्नुहुनेछ। त विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामीले चाप पाठ अन्तर्गत यहाँसम्म पढेर भ्याइसकेका छौँ। तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यतिन्जेलसम्मको लागि साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी कक्षामा हामी अर्को पाठतर्फ प्रवेश गर्नेछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै, प्राविधिक मित्र शोभा मगाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै, अर्को कक्षामा तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग नयाँ कक्षा लिएर उपस्थित हुने बाचाका साथ तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूबाट अहिलेलाई भने बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो रोसी 101.6 मेगाहर्ज। नमस्कार।